डियर स्टुडेन्ट, आजको यस भिडियोमा चाहिँ हामी सिटिइभिटी रिलेटेड कुनै पनि नोटिस कसरी चेक गर्ने भनेर चाहिँ आजको यस भिडियोमा हामी सिक्नेवाला छौँ। त्यसैले यस भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोला। हामीलाई मोबाइलबाट नोटिस हेर्नको लागि चाहिँ हामीले गुगल एपमा जानुपर्छ। गुगल एपमा गएर यहाँ चाहिँ हामीले के सर्च गर्नुपर्छ भने सिटिइभिटी नोटिस बोर्ड भनेर सर्च गर्नुपर्छ। सिटिइभिटी नोटिस बोर्ड चाहिँ यहाँ आएको रहेछ। यहाँ चाहिँ रहेछ सिटिइभिटी नोटिस बोर्ड भनेर, यसमा क्लिक गर्नुपर्छ। यो लिङ्कलाई, यो लिङ्क क्लिक गर्दाखेरि चाहिँ यस्तो आइरहेको छ। अब चाहिँ हामीले यस लिङ्कलाई के गर्नुपर्छ भने डेस्कटप साइट खोल्नुपर्छ। डेस्कटप त्यसमा राम्रोसँग हेरिन्छ। डेस्कटप साइट खोल्नलाई यहाँ कुनामा रहेको थ्री डट। अब चाहिँ हामीले डेस्कटपमा खोल्नुपर्छ, डेस्कटप खोल्नुपर्छ, त्यसैले राम्रो हेरिन्छ भनेर चाहिँ यहाँ थ्री डटमा कुनामा रहेछ, यहाँ थ्री डटमा क्लिक गर्नुहोला। चाहिँ थ्री डटमा क्लिक गर्दा के हुन्छ भनेको चाहिँ यहाँ डेस्कटप साइटको अप्सन आउँछ। यसमा के गर्नुपर्छ, हामीले यहाँ ट्रिकलाई अन गर्दाखेरि के हुन्छ भने यो हामीहरूको डेस्कटप साइट खुलिहाल्छ। अब चाहिँ हामीले यहाँबाट के हामीलाई चाहियो भनेर चाहिँ यहाँबाट हामीले सबै चेक गर्न सकिन्छ। जस्तै कि summarize report, check result, retotalling request, equivalence request, परीक्षा निर्देशिका सबै छन्। हामीले मतलब आफ्नो सिटिइभिटी इन्ट्रान्स, सिटिइभिटी रिलेटेड अफिसको बारेमा पनि जानकारी लिन सकिन्छ यदि कुनै कन्ट्याक्ट गर्नु हो भने। हामीले अहिले चाहिँ आज श्रावण 23 गते रहेको छ। चाहिँ हामीहरूको डिप्लोमा लेभलको सुदूरपश्चिमाञ्चलको चाहिँ के भने नतिजा आइसकेको छ। सुदूरपश्चिमाञ्चलको चाहिँ अब चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ चाहिँ कुन प्रदेशले कुन नोटिस पठाएको रहेछ। यहाँ सिटिइभिटी प्रोभिन्स 1 नम्बर भनेको कोशी प्रदेशबाट आएको रहेछ। डिप्लोमा प्रमाणताको वर्ग निःशुल्क स्कलरसिपको, फुल स्कलरसिपको रिजल्ट आइसकेको छ। चाहिँ फेरि सुदूरपश्चिमाञ्चल प्रदेशमा पनि आइसकेको छ। यसरी नै तपाईँहरूले सबै प्रदेशहरूको बारेमा कुनै पनि नोटिस बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने यो वेबसाइटमा आएर चाहिँ। यति आजको लागि यति नै। यदि च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लिनुहोला फ्युचर अपडेटको लागि। Thank you.